श्रावणको महिना, सिमसिमे पानी पर्दै थियो। भर्खरै एसएलसी सकेर कक्षा 11मा एडमिसन लिएको। कलेजको पहिलो दिन थियो। बाटोमा कलेजको बस कुर्दै थिएँ। कक्षा 10सम्म म निकै कमजोर अनि हल्का बिग्रिएको विद्यार्थी। बिग्रिएको भन्नाले रक्सी गाँजा खाने खालको होइन, बस क्लास बङ्क गर्ने, लाइब्रेरी टाइम पास गर्न जाने, त्यसैमाथि सरकारी विद्यालय, ब्रेक अघि नै नास्ता खान होटेल पुग्थेँ। कलेजमा राम्ररी पढ्ने अनि आफ्नो नयाँ पर्सनालिटी बनाउने सोच लिएर नयाँ कलेज अनि नयाँ ठाउँ पढ्न थालेको थिएँ। बस आइपुग्यो। लगभग खाली नै थियो, सायद बाँकी विद्यार्थी अगाडि थिए होला। सिट प्याक हुँदै गए। म भएको ठाउँमा कोही आएका थिएनन्, एक्लै थिएँ। खाली भएको ठाउँमा मैले ब्याग राखेँ। केही छिनमा बस रोक्यो। लामो कपाल, आँखामा मसिनो गाजल अनि त्यो कालो कोट, अप्सरा जस्तो केटी बसको ढोकाबाट माथि आइन्। एक्सक्युज मी। म झसङ्ग भएँ। ब्याग मैले आफ्नो काखमा राखेँ। उनी त्यहीँ आएर बसिन्। म उनीसँग बोल्ने प्रयास गर्दै थिएँ, तर आँट नै आएन। कतै पहिलो दिनमै रङ इम्प्रेसन पर्ला कि भन्ने डरले होला। कलेज पुग्यौँ। बाहिर गेटमा पाले दाइलाई देख्दा विगतको दिन याद आयो। लौ अब निस्कन दिने भएनन् सुड्डोले। कलेजमा प्राय सबै नयाँ विद्यार्थी नै रहेछन्, त्यसैले आफ्नो पियर ग्रुप बनाउन सजिलो हुने भयो भन्दै सोच्दै थिएँ। कलेज लाइफ हो, आफ्नो साथी अनि प्र्याक्टिकल गर्ने क्लासमेट सोचेर बनाउनु पर्छ भन्ने गर्थे भोपू विद्यालयको दाईहरूले। कलेजको पहिलो दिन अनि पहिलो क्लास। सर क्लासभित्र पस्नुभयो अनि आफ्नो इन्ट्रोडक्सनसँगै सबै विद्यार्थीको नाम पालै पालो बताउन भन्नुभयो। सुभाष, सागर, नवीन, विवेक, सम्झना, सामना लगायत सपना सबैको नाम आयो। त्यही सपना जसलाई म बसबाट नै नोटिस गर्न थालिसकेको थिएँ। म बसेको बेन्चमा एउटा सोझो, कम बोल्ने अनि प्राय अरूको बारेमा खासै इन्ट्रेस्ट नराख्ने केटो बसेको थियो। मनमा नै सोच्दै थिएँ, मसँग बसिस् भने त बिग्रन समय लाग्ने छैन। कलेज लाइफकै पहिलो दिन, त्यसैले सपनासँग बोल्ने कुनै उचित कारण भेटिनँ। मेरो केटा साथीसँग त प्योर बनिहाल्यो, त्यही सोझो केटो विपिनसँग। दिनहरू बित्दै गए। कलेजमा हल्का बोल्ड पर्सनालिटी त बनाइसकेको थिएँ अनि पढाइ पनि एभरेज नै थियो। अब सपनासँग हल्का कुराकानी पनि चल्न थाल्यो, त्यही नोट लेख्ने न्युमा। सपनाको बारेमा धेरै कुरा बुझ्दै थिएँ। मान्छे मात्र राम्री नभएर बानी अनि बोलीचाली झनै आकर्षित रहेछ। म पनि मजाक मजाकमा आफ्नो बारेमा उनलाई धेरै कुरा सेयर गर्ने गर्थेँ। 11को पहिलो द्वितीय परीक्षा सकियो। आफ्नो मेहनत त्यही बाँदरको हातमा नरिवल जस्तै लाग्न थाल्यो। साला फिजिक्स अनि केमिस्ट्री दुवै लागेछ। विपिन चाहिँ पास भएको रहेछ। मलाई उसले जिस्काउँदै भन्यो, तेरो ध्यान सधैँ त्यही केटीमाथि त हुन्छ, अनि परीक्षामा अन्डा नआएर के आओस् त। हाँस्दै थप्यो, नरिसा है, मजाक गरे। अरूले भनेको भए सायद रिसाउँथ्यो पनि होला, तर विपिनले भन्दा आफैलाई हाँसो लागेर आयो। सोझो केटो, कहिलेकाहीँ मजाक चलिहाल्छ नि। सपनासँग पनि धेरै कुरा हुन थाल्यो। प्राय हामी एकअर्काका लागि बसमा ठाउँ प्याक गरेर राख्ने गर्थ्यौँ। हाम्रो सम्बन्ध बेस्ट फ्रेन्डसम्म पुग्यो। समयसँगै उनीसँग करिबी बढ्दै गएको थियो। सायद म उनलाई मन पराउन थालेको थिएँ होला। विपिन पनि भन्ने गर्थ्यो, बेस्ट फ्रेन्डको चटक धेरै नदेखा, अरूले उडाइदेलान्, होसपुगा केटा, समयले पर्खिँदैन। विपिनले यस्तो कुरा गर्दा मलाई हाँसो उठेर आउँथ्यो, तर त्यो दिन खै किन सिरियस हुन पुगेछु। साला चुप लाग, हावा कुरा नगर। मेरो कुरा सुनेर उसले फेरि थप्यो, मनमा लड्डु फुटिरह होला, नाटक गर्छ साला। ऊ हाँस्यो, म केही बोलिनँ। त्यो दिन पनि अन्य दिन जस्तै सपनाले मलाई सिट प्याक गरेर कुरिरहेकी रहेछन्। विपिनले भनेको कुरा सपनालाई सुन्याउ कि जस्तो लागेको थियो, तर मित्रतामा बाधा आउला कि भनेर केही बोलिनँ। दिन बित्यो, महिना बित्यो, कक्षा 11 सकियो। अब 12को फाइनल बोर्ड इक्जाम आउँदै थियो। 2 वर्षको साथीको सम्बन्धमा यति नजिकिएको थिएँ कि 12 सकिएपछिको बिछोडको पीडा कल्पना पनि गर्न सक्दैन थिएँ। विपिनले भने जसरी मैले सपनालाई आफ्नो मनका कुरा सबै पोखेँ। जसको डर थियो त्यस्तै भयो। अब सपनासँग खासै कुरा हुन छोड्यो। उनी मसँग अन्जान जस्तै व्यवहार गर्न थालिन्। 12 सकियो। कोही साथीहरू आफ्नो गाउँ गए, कोही ब्याचलरको तयारी गर्न थाले। म भने सपनासँग मिलन बिनाको बिछोडको पीडामा थिएँ। इक्जाम सकियो। करिब 2 महिनापछि करिब राति 8 बजे सपनाको म्यासेज आयो, ओइ केही दिन नबोलेको त बिर्सिसक्यौ कि क्या हो?
हत्तपत्त म्यासेज सिन गरेँ। ओठमा मुस्कान आयो। मैले रिप्लाई दिएँ, होइन कहाँ बिर्सनु, बरु तिमीले चाहिँ बिर्सियौ कि जस्तो लाग्यो। उनले जिस्काउँदै भनिन्, अनि मन पराउने मान्छेले यति छिटो हार मान्छन् त? हाँसेको इमोजी पनि आयो। म के रिप्लाई दिउँ भनेर अलमलमा परेँ। है भनेर पठाइदिएँ। मैले जसरी नै उनले पनि आफ्नो मनका कुरा लेखेर पठाइन्। मैले भनेका कुरा सोचेको र मसँग नहुँदाको समय रमाइलो नभएको बताएकी थिइन्। केटीको कुरा बुझ्न गाह्रो हुन्छ भन्थे, हो रहेछ। त्यतिका दिन इग्नोर गरेको मान्छेले यसरी म्यासेज गरेको देख्दा अचम्म पनि लाग्यो। तर मनमा उनको लागि माया भने कहिल्यै कम थिएन, न कहिल्यै हुनेछ। अन्जानबाट फ्रेन्ड्स, फ्रेन्ड्सबाट बेस्ट फ्रेन्ड्स अनि अन्जान अनि फेरि प्रेमको हाम्रो सम्बन्ध नसोचेकै थियो। 2-3 महिना बोल्न छाडेको हामी अब राति करिब 2 बजेसम्म भिडियो कल गर्न थालेका थियौँ। भन्छन् नि, सबै समयको खेल हो, साँच्चीकै हो रहेछ। सपना मेरो पहिलो माया अनि अब अन्तिम नै हो जस्तो लाग्थ्यो। सपनाको पहिलो माया बन्न त ढिला भए, तर उनको अन्तिम हुनु मन थियो। हामी रिलेसनमा बसेपछि मलाई सपनासँग यस्तो लत लागेको थियो, उनको आवाज सुन्न विभिन्न बहाना गरी गरी प्राय कल गरिराख्थेँ। सायद सपनालाई इरिटेट गरेको थिएँ होला, तर पनि बेग्लै आनन्द महसुस हुन्थ्यो। 12को बोर्ड सकिएपछि म आफ्नो गाउँघर इलाम गएको थिएँ अनि सपना गुल्मी। वास्तविक दूरी धेरै भए तापनि यो फोन कलले थोरै राहत दिलाइरहेकै थियो। मन त उनीसँग भेट्न मरिरहेको थियो, तर के गर्नु, मनलाई बुझाउनु बाहेक अरू कुनै उपाय थिएन। उपाय थिएन पनि के भन्नु, तर घरमा केटी भेट्न जाँदैछु भन्ने कुरा पनि भएन। कुनै कारणको पर्खाइमा थिएँ। सपना त झन् आउने कुनै चान्स नै थिएन। उनको बुबा गाउँको अलि मान्नेको मान्छे, अलि इज्जतदार खानदान भन्दा फरक नपर्ला, त्यसैले होला मलाई पनि डर लाग्ने गर्थ्यो, के हाम्रो प्रेम स्वीकार होला त भनेर। ए साँच्ची, आफ्नो प्रेममा यति डुबेछु, मैले त आफ्नो बारेमा भन्नै बिर्सेछु। मेरो नाम सबिन सार्की हो, त्यही सार्की जसलाई पहिलेको मानिसले तल्लो नजरले हेर्ने गर्थे। हो, अहिले मान्छेमा सोच बदलिँदैछ, तैपनि किन हो खै, कतै कतै डर लागेर आउँथ्यो। असोजको महिनामा हाम्रो बोर्डको रिजल्ट निस्किएको थियो। त्यही बहानामा हामी बुटवलमा भेट हुने मौका पायौँ। टिसी जो निकाल्नु थियो। बुटवलमा सपनालाई देखेर मेरो हर्षको सिमाना थिएन। फिल्ममा जसरी दौडँदै गएर आफ्नो अङ्गालोमा राख्नु मन लाग्यो, तर साथीहरू पनि नजिक भएकाले खै किन कुन्नी आँट नै आएन। 12पछि त्यतिका समयमा भेटेकाले साथीहरूसँग थोरै समय बिताउन हामी हिल पार्कतिर लाग्यौँ। प्राय सबै जोडीहरू घुम्न आएका रहेछन्। म पनि सपनासँग मात्र भएको भए हामी पनि त्यही जोडीहरूको बिचमा देखिन्थ्यौँ होला। त्यो दिन सपनासँग छुटिएर घर फर्कने मन नै लागेको थिएन, तैपनि आफ्नो आफ्नो घर पुग्नु नै पर्ने, त्यसैले गुड बाईसँग सबै आफ्नो आफ्नो गाउँ लाग्यौँ। 12को रिजल्टसँगै अब ब्याचलरमा के गर्ने भन्ने सोच कहिल्यै आएन। घरको आर्थिक अवस्था एकदमै कमजोर, त्यसैमाथि बुबाले सकि नसकी बुटवल राखी पढाउनु भएको थियो। बाबाले त पढ्न कर गरिरहनु भएकै थियो, तैपनि खै किन हो किन्नी घरमा भएका बुढा आमा बुबालाई देख्दा पढ्न मन नै लाग्दैन थियो। सायद अब आमा बुबालाई आराम गराएर जिम्मेवारी आफ्नो काँधमा लिन खोज्दै थिएँ। मम्मी बाबाले छोराको पढाइ छुटेको अनि छोराले आफ्नो आमा बुबाको दुःख देख्न अलि सक्दैन। मलाई थाहा छैन म सही गर्दैछु या गलत, तर यति थाहा छ बुढेसकालमा आमा बुबाको लट्ठी बन्नु अरू कुनै सपना पुरा गर्नुभन्दा एकदमै माथि नै हुनेछ। 4 वर्ष बिते। सपनाको बिएससी सकिँदै थियो अनि म पनि काम गर्दै थिएँ। म प्लास्टिक फ्याक्ट्रीमा सानोतिनो काम गर्ने गर्थेँ। घर राम्ररी चलिरहेको थियो। मेरो मेहनत अनि लगावले होला मेरो राम्रो परिचय बन्दै गएको थियो अनि काम पनि राम्रो स्तरमा जाँदै थियो। प्राय काम गर्ने दाईहरू भन्ने गर्थे, एक दिन माथिको तहमा रहेर काम गर्नेछस् केटा, अझै मेहनत गर्दै गर।
मैले आफ्ना सपना पुरा नगरे तापनि छोरो आफ्नो खुट्टामा उठ्न खोजेको देख्दा बुबाको मुहारमा छुट्टै नै खुसीको मिठास मुस्कान देख्ने गर्थेँ अनि म त्यसै मुस्कानमा खुसी हुने गर्थेँ। घर व्यवहार अनि मेरो काम सबै मिलिसकेको थियो अनि हाम्रो उमेर पनि बढ्दै थियो। सपनालाई अस्ट्रेलियाको पिआरवालाले माग्न आएको रहेछ, तर मसँग सम्बन्धमा रहेको आफ्नो बुबालाई बताएकी रहेछन्। सानैदेखि राजकुमारी जसरी पालेकी छोरी अति नै माया गर्नुहुँदो रहेछ। त्यसैले होला कि असल सोच भएको भएर होला, जातीय विभेदबाट माथि उठेर मलाई अनि मेरो परिवारलाई छोरी माग्न आउने निमन्त्रणा दिनुभएको थियो। यो कुराले म निकै हर्षित भएँ। छुट्टै अनुभूति महसुस भइरहेको थियो। फागुनको महिना म अनि मेरो आमा बुवा भएर हामी गुल्मी लाग्यौँ। निकै लामो यात्रा थियो, त्यसैले निकै थकित थियौँ हामी गुल्मी पुग्दा। बसमा हुँदा फोनमा सपनाको आवाज अनि सुन्दर ठाउँहरू सुन्दै अनि हेर्दै थिएँ। हर्षको कुनै सिमाना थिएन। त्यति लामो समयपछि जो मिल्दै थिएँ मेरी सपनासँग। सपनाको घर पुगिसकेपछि हामीलाई अङ्कल आन्टी र सपनाले चियासँग स्वागत गर्नुभयो। सपना सजिएकी थिइन्। सपनालाई हेर्दा स्वर्गमा परी हेर्न आएको अनुभूति भएको थियो। संस्कार त झन् कुटी कुटी भरिएको थियो उनमा। एकैछिनमा गाउँका मान्छेहरू भेला हुन थाले। प्राय सबै त्यही जातपातको कुरा गर्दै थिए। खै किन हो नराम्रो लागेर आएको थियो। छोएको पानी पनि नचल्ने घरमा छोरी दिन लागेछन् भन्ने खासखुस पनि आयो। आफ्नो छोरीप्रतिको मायाले मान्छेलाई यतिसम्म बदलिँदो रहेछ, म यस्तै यस्तै सोच्दै थिएँ। मायामा कति ताकत हुँदो रहेछ है। पानी नचल्ने मान्छेले आज मलाई आफ्नी छोरी खुसीले दिँदै हुनुहुन्छ। माया यस्तै रहेछ, चाहे जीवनसाथी होस् या त जन्म दिने आमा बुवा। बस डर त्यही समाजले के भन्ला भन्ने नै रहेछ कि जस्तो लाग्यो। नत्र हेर्नुहोस् न, अस्पतालको बेडमा रहेको बाहुनले कसको रगत हो भनेर कहिले सोधेको छैनन् होला। घरकाले माने तापनि समाजमा रहनेले अनेकौँ कुरा काटिरहेका थिए। कसैले त बिहेमा आउँदिनँ म भनेको पनि सुने। सपनाको बुबा आमा, मेरो बुबा आमा अनि सपना र म सबै मौन थियौँ। प्राय गाउँले घर फर्किसकेका थिए। हाम्रो बिहे हुने निदो भयो, यही आउने वैशाखको शुभ मुहुर्तमा। त्यो दिन हामी त्यहीँ बस्यौँ। राति सपना र म कौसीमा बसी जुन र तारा हेर्दै थियौँ। समाजले के भन्छ थाहा भएन, तर सपनाको बुबाको लागि छुट्टै नै इज्जत थियो। त्यति भिडको गाईगुई छोडेर आफ्नो छोरीको खुसी जो हेर्दै हुनुहुन्थ्यो। अर्को बिहानी हामी अब इलाम निस्कँदै थियौँ। सपनालाई छाडेर जाने त मन नै थिएन, तैपनि मनलाई बुझाएर घरबाट हामी निस्कियौँ। म सपनाको बारेमै सोच्दै थिएँ। एक्कासी हामी बसेको आइस बेसरी ठोकिएको महसुस भयो। मैले के भयो केही थाहा पाइनँ, बेहोस भएछु। आँखा खोलेँ, राम्ररी देखेको थिइनँ। एउटा आँखा नै रहेनछ मेरो टाउकोमा। उठ्न खोजेँ, उठ्न सकिनँ। गाह्रो भई भई मैले बेडको तलतिर हेरेँ, मेरो एउटा खुट्टा पनि रहेनछ। मलाई चक्कर आउन थाल्यो। म केही सोच्नै सकेको थिइनँ। भित्रैबाट चिच्याउने मन थियो, तर पट्टीले बाँधिएको टाउको चिच्याउन पनि मिलेन। झ्वाट्ट बाबा मम्मीको याद आयो। थाहा पाएँ त्यो दिन हाइसमा भएकोमा म अनि अर्को एकजना मात्र जीवित रहेछन्। मम्मी बाबाले मलाई छोडेर गइसक्नु भएछ। हिजो भर्खरै जुन खुसी मैले पाएको थिएँ आज चकनाचुर भइरहेको थियो। म जिउँदो ढुङ्गा जस्तै भएको थिएँ। बाँच्ने कुनै इच्छा नै थिएन ममा। सपनाले यो हालतमा देखिन् भने के गर्छिन् होला। सपनासँग बिहे गरेर उनको जिन्दगी खराब गर्न म आफू पनि चाहँदैन थिएँ। त्यही दिन साँझ म हस्पिटलमा भएको कुरा सपनाको घरसम्म पुगेछ। सपनाको पुरा परिवार नै मलाई भेट्न आउनुभएको रहेछ। सपनाले मेरो हालत देखेर बेहोस नै भइन्। अङ्कल आन्टीले सान्त्वना दिँदै हुनुहुन्थ्यो मलाई। 2 हप्ताको बेड रेस्टपछि अङ्कल आन्टीले मलाई आफूसँगै गुल्मी लैजानुभयो। आमा बुबाबाट जस्तै माया पाएको थिएँ त्यहाँ। एक दिन अङ्कल मेरो नजिक आएर हात समाउँदै भन्नुभयो, छोरीले तिमीलाई निकै माया गर्छे, तर पनि तिम्रो यस्तो अवस्था छ अनि घरमा अब तिमी एक्लै। सपनालाई तिमीसँग बिहे गरेर पठाउने आँट ममा छैन बाबु। गलत नसोच्नु, तर छोरीको कन्यादान म गर्न सक्ने छैन। उहाँहरू केही नभनी मेरो काँधमा हात थपथपाउँदै बाहिर जानुभयो। समाजको पनि के भन्नु थियो र, त्यही घरमा ल्याएर पालेछन् रे। त्यस्तासँग बिहे गर्न खोजिदिएको अहिले बल्ल चाल पाइरह होलान्। यस्तै गाई गाई गुई गुई चलिरहन्थ्यो। मलाई पनि थाहा थियो सपनासँग बिहे गर्नु कुनै असल विचार हुन सक्दैन भनेर। एक दिन कसैलाई नभनी म घरबाट निस्किएँ, टाढा गएँ जहाँ कसैले थाहा पाउँदैनथे। सपना मेरो घरमा खोज्न पनि गएकी रहेछन्। एक दिन मैले नै उनलाई कल गरेँ र जुन उनीसँगको मेरो अन्तिम कल थियो। सायद हामी बीच 15 मिनट कुरा भयो होला अनि करिब 2 घन्टाभन्दा बढी त हामी मौन नै थियौँ, या भनौँ रुँदै थियौँ, सपना अनि म। सपना म त्यहाँ आउन चाहन्थिन्, तर म चाहेर पनि जान खोजेको थिइनँ। तिमी आएनौ भने मर्छु भन्दै थिइन्। अनि एक्कासी उनको आवाज आउन छाड्यो। अन्तिम कल त्यही थियो।